पहिला एक ढङ्गले क्रान्ति भएर समाजवादी सत्ताको अभ्यास गरिरहेका, समाजवाद निर्माण गरिरहेका मुलुकहरूका पार्टीहरूको एउटा कुरा हो। तर बहुदलीय प्रतिस्पर्धाको प्रक्रियाबाट समाजवाद निर्माणको लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर अहिलेको सन्दर्भमा समाजवाद उन्मुख समृद्धिको कार्यान्वित लक्ष्य राखेर अगाडि बढ्ने पार्टीमा नेपालकै पार्टी, जसले संसारमा सरकार सम्हालेको छ, नेपालकै पार्टी सबभन्दा ठुलो पार्टी हो। यसले एकातिर हामीलाई गर्व गर्ने ठाउँ दिएको छ भने अर्को ठुलो ठुलो जिम्मेवारी पनि दिएको छ। त्यसले दोस्रो कुरो हामीले के गर्नुपर्ने हुन्छ भने हाम्रो पार्टी संस्थागत ढङ्गले चलोस्, ती सामूहिकतामा चलोस्, नत्र भने कुनै ढङ्गले हामीले पार्टीलाई सुदृढ राख्न सक्दैनौँ, समाजवादको बाटोमा अगाडि बढ्न सक्दैनौँ। त्यस कारण विधि पद्धति र संस्थागतता यसको अर्को आवश्यकता हो भने हामीले चाहेर पनि नचाहेर पनि वस्तुगत रूपले जब हामी सरकारमा जान्छौँ अलिकति दम्म बढ्ने, भ्रष्टीकरणको प्रक्रिया अगाडि बढ्ने खतरा रहन्छ र देखा परिराखेको छ। त्यस कारणले त्यसको अर्को बाटो के हो भने चारित्रिक स्खलनबाट पार्टीलाई बचाउनु, भ्रष्टीकरणबाट पार्टीलाई बचाउनु अर्को आवश्यकता हो। यसै हामीले विधि पद्धतिको पालना र क्रान्तिकारी चरित्रको स्खलनबाट पार्टीलाई रोक्ने, भ्रष्टीकरणबाट पार्टीलाई रोक्ने र क्रान्तिकारी मूल्य मान्यता अनुसारको आचरण सहित पार्टीलाई अगाडि बढाउन ठुलो मेहनत गर्नुपर्ने आवश्यकता छ। त्यसपछि मात्रै हामी समाजवादको दिशातिर जान्छौँ। त्यसकारणले सरकारमा हाम्रो पार्टी छ, करिब 2/3 बहुमत हाम्रो उपेन्द्रजी हुँदासम्म त हामी अहिले 2/3 नै छौँ। उहाँ पनि समाजवादी नै हो, उहाँले पार्टीको नाम पनि सङ्घीय समाजवादी पार्टी हो, धेरैलाई थाहा छैन। उहाँको दस्तावेजमा पनि मार्क्सवादै छ, भित्र अन्तर्वस्तुमा हेऱ्यो भने मार्क्सवादै छ, समाजवादी नै हो। भनिसकेपछि हामी वास्तवमा समाजवादीहरूको 2/3 बहुमतको सरकारमा हामी छौँ, त्यो महत्त्वपूर्ण नै हो। 6वटा प्रदेशमा हामी छौँ, 7वटै प्रदेशमा सबभन्दा ठुलो पार्टीका रूपमा छौँ र स्थानीय तहमा पनि सबभन्दा धेरै सङ्ख्यामा हामी स्थानीय सरकारको नेतृत्व गरिराखेका छौँ। यो धेरै महत्त्वपूर्ण कुरा हो। तर महत्त्वपूर्ण कुरा यो होइन, महत्त्वपूर्ण कुरा त हो, तर मुख्य महत्त्वपूर्ण कुरा यो होइन। सरकारमा पार्टीहरू आउँछन् र जान्छन्। मुख्य महत्त्वपूर्ण कुरा के हो भने हामीले क्रान्ति र परिवर्तनको नेतृत्व गरेर आयौँ, त्यस कारणले महत्त्वपूर्ण हो। हामीले क्रान्तिका उपलब्धिहरूलाई संविधान बनाउने काम सम्पन्न गरेर त्यसलाई संस्थागत गर्यौँ, त्यो महत्त्वपूर्ण कुरा हो। महत्त्वपूर्ण कुरा के हो भने यो क्रान्तिका उपलब्धिहरूलाई रक्षा र सुदृढ गर्न चाहन्छौँ। र महत्त्वपूर्ण कुरा के हो भने हामी सरकारलाई वर्ग सङ्घर्षको मुख्य मोर्चा बनाएर हामी सामाजिक आर्थिक रूपान्तरण गर्न चाहन्छौँ, समृद्ध नेपाल बनाउन चाहन्छौँ, समाजवादको आधार तयार गर्न चाहन्छौँ। त्यस कारणले महत्त्वपूर्ण हो। त्यसैले हामी यो प्रक्रियामा अगाडि बढिराखेका छौँ र यसलाई हामीले सुदृढ गर्नको लागि यो दोस्रो पक्षमा ध्यान दिन जरुरी छ। त्यस पछाडि मात्रै हामी अगाडि बढ्न सक्छौँ। यो पहिलो र दोस्रो दुईटै कुराकानी गर्दा ठुलो वैचारिक राजनीतिक बहस मार्फत मार्क्सवादी र समाजवादीको श्रेष्ठता स्थापित गर्ने कुरा गर्दा पनि हाम्रो पार्टीलाई वैचारिक, राजनीतिक, साङ्गठनिक र चारित्रिक रूपान्तरणको ठुलो महान अभियानबाट अगाडि बढाउने कुराकानी गर्दाखेरि पनि एउटा कुरामा त हामीले स्पष्ट पार्नै पर्छ कि हाम्रो समाजवाद कस्तो हुन्छ। त्यो बारेमा ठुलो बहसको आवश्यकता छ, मैले त्यता त जान चाहन्न। तर एउटा कुरा भनिहाल्नुपर्छ कि पुँजीवादलाई हामीले किन विरोध गरेर हामी समाजवादको पक्षमा भएको भनेको यहाँ धेरै गौण महत्त्वको कुरा वा बेठिक कुराहरूलाई प्रस्तावित गरेर छलफल गर्ने गरिएको छ। हामीले पुँजीवादको विरोध गरेको कुरा के हो भने पुँजीवादको केन्द्रीय वस्तु कोर भनेको जीवनको केन्द्रीय विषय भनेको नाफा हो, पुँजी निर्माण हो। त्यसको निम्ति सबै वस्तु, मान्छे पनि, सबै घटना पनि माल हो। यति तिनवटा हो केन्द्रीय तत्त्व। संसारमा भएका सबै वस्तु माल हो, अरू कुनै मूल्य मान्यता छैन त्यसको, सबै कमोडिटी हुन्। दोस्रो, त्यो सबैको उद्देश्य चाहिँ नाफा कमाउनु हो। नाफा कमाउनुलाई पुँजी निर्माण गरेर फेरि पुनर्लगानी गर्नुपर्छ। अनि पुँजीवादको केन्द्रीय तत्त्व यो हो। त्यसले खालि वर्ग विभेद मात्रै गरेको छैन, वर्ग शोषण मात्रै गरेको छैन, त्यसले मानव जीवनको सारा स्वतन्त्र व्यक्तित्वको विकासलाई कुण्ठित गरेको छ। त्यति मात्रै गरेको छैन, अहिले पछिल्लो अवस्थामा आइपुग्दाखेरि सारा पृथ्वीलाई ध्वस्त पार्ने र मानव जातिलाई ध्वस्त पार्ने विकासको दिशातिर लगिराखेको छ, गलत विकासको मोडेल दिशातिर लगिरहेको छ। त्यस कारण पृथ्वी र सारा मानव जातिको विरुद्ध पुँजीवाद छ, अहिले त्यो कुरा व्यवहारमा प्रमाणित हुँदै आइरहेछ। त्यस कारण हामी समाजवादको पक्षमा छौँ, सारा पृथ्वी र मानव जातिको पक्षमा छौँ, उत्पीडित वर्गको पक्षमा छौँ र सबै प्रकारका विभेदहरूको अन्त्यको पक्षमा छौँ। त्यसैले हामीले खालि वर्ग सङ्घर्ष केन्द्रबिन्दुमा छ, वर्ग उत्पीडनलाई हामी केन्द्रमा राख्छौँ, तर त्यति मात्र होइन, वर्ग लगायत सबै जातीय, क्षेत्रीय, भाषिक, सांस्कृतिक, लैङ्गिक सबै प्रकारका उत्पीडनको अन्त गर्न हामी चाहन्छौँ र अन्तत चाहिँ समाजलाई हामीले स्वतन्त्रतापूर्वक अगाडि बढ्ने एउटा नयाँ समाज बनाउन चाहन्छौँ। त्यस कारणले त्यो समाजवादको पक्षमा, त्यस कारण समाजवादलाई एकदम रिडक्सन, समाजवादको मान्यतालाई खालि दुईटा अर्थमा बुझ्ने। एउटा चाहिँ समाजवाद भनेको एक पार्टी व्यवस्था हो, कम्युनिस्ट पार्टीको चाहिँ शासन हुने व्यवस्था हो, राजनीतिक रूपमा त्यसलाई बुझ्ने। आर्थिक रूपमा चाहिँ राज्यले नै सबै आर्थिक क्रियाकलापहरू सञ्चालन गर्ने, व्यक्तिको सारा सम्पत्तिमाथिको निजी स्वामित्वको उन्मूलन गर्ने, यति कुरा हो समाजवाद भनेर दुईटा कुरामा जो घटाइदिएको छ समाजवादलाई, त्यो कुरा गलत हो। त्यो कुरा मात्र होइन, विभिन्न परिवेशमा समाजवादी सत्तामा एउटै पार्टीको सत्ता सञ्चालन पनि भए, तर त्यो सिद्धान्तको विषय होइन। एक, त्यतिखेर पनि थिएन, विशेष परिस्थितिमा त्यो स्थिति पैदा भयो। दुई, हामीले निकालेको निष्कर्ष के हो भने पहिलाका समाजवादी सत्ताको प्रयोगमा लोकतन्त्रको अभ्यासमा कमी कमजोरी भयो, पार्टी र सत्ता सञ्चालन दुवै ठाउँमा। त्यसकारण लोकतन्त्रको विकास नगरिकन, लोकतन्त्रको अभ्यासलाई प्रभावकारी नगरिकन अब कम्युनिस्ट पार्टी पनि वास्तविक कम्युनिस्ट पार्टी हुँदैन, समाजवाद पनि वास्तविक समाजवाद हुँदैन, जनताको जनवाद पनि वास्तविक जनवादको हुँदैन। त्यसकारण यो दुईटै कोणबाट हामी भनिराखेका छौँ, समाजवादलाई डेमोक्रेटिक मूल्य मान्यताहरू सहित अगाडि बढाउनुपर्छ, त्यसको निम्ति पार्टीलाई पनि डेमोक्रेटिक मूल्य मान्यताहरू सहित अगाडि बढाउनुपर्छ, तब मात्रै समाजवादको हिसाबले हामी अगाडि बढाउन सक्छौँ। त्यसकारण यो 21औँ शताब्दीको नयाँ मोडलको समाजवादको कुरा गरिरहेका छौँ हामी। त्यसकारण मदन भण्डारीलाई आज श्रद्धाञ्जली दिनु, मदन भण्डारीलाई स्मरण गर्नु भनेको त्यही 21औँ शताब्दीको समाजवाद निर्माणको बाटोमा अगाडि बढ्न दृढ हुनु हो, सङ्कल्पबद्ध हुनु, यताउता गरेर हुँदैन। त्यो 21औँ शताब्दीको समाजवाद पनि जसरी नेपालको लोकतान्त्रिक क्रान्ति, पुँजीवादी जनवादी क्रान्ति, जनवादी क्रान्ति बाटोको हिसाबले पनि आफ्नै मौलिकतामा, बाटोको हिसाबले पनि आफ्नै मौलिकतामा, यसको सारतत्वको हिसाबले पनि आफ्नै मौलिकतामा सम्पन्न भयो। कुनै देशको क्रान्तिको यान्त्रिक नक्कल गरेर नेपालमा क्रान्ति सम्पन्न भएन। कुनै किताब हेरेर, मार्क्सवादी किताब हेरेर वा कुनै क्रान्ति सम्पन्न भएका समाज हेरेर नेपाली क्रान्तिको मूल्याङ्कन गर्न, जाँच पडताल गर्न, बुझ्न सकिन्न। यो मौलिक ढङ्गले भयो। त्यसैले खालि 21औँ शताब्दीको समाजवादको मात्रै कुरा गरेर होइन, 21औँ शताब्दीको नेपाली मोडलको समाजवाद निर्माणको दिशातिर हाम्रो पार्टी प्रतिबद्ध छ र कमरेड मदन भण्डारीप्रति हामी यसरी नै प्रेरणा लिन्छौँ र उहाँप्रति यसरी नै श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र अन्त्यमा समाजवादको यो बाटोमा जान र यस्तो समाजवाद निर्माण गर्न, तेस्रो मैले भने अथवा अन्तिम बुँदामा भने, तर तत्कालको लागि मुख्य कार्यभार के हो त भन्दाखेरि हामीले जुन उपलब्धि राजनीतिक क्षेत्रमा हासिल गरेका छौँ त्यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्नु अथवा आर्थिक समृद्धि हासिल गर्नु र त्यो समृद्धि चाहिँ आम जनताले प्रयोग गर्ने खाले नयाँ प्रकारको समृद्धि हुनु। त्यसैले सामाजिक न्यायसहितको समृद्धि हाम्रो तात्कालिक मुख्य कार्यभार हो। यो हासिल नगरिकन समाजवादको भौतिक आधार निर्माण गर्न सकिन्न। हाम्रो लिडरसिपलाई, हाम्रो पार्टीलाई, हाम्रो वर्गलाई, सारा देशभक्तहरूलाई, सारा उत्पीडित समुदायको मोर्चालाई हामीले फेरि स्थापित गर्न सकिन्न अर्को समाजवादको सङ्क्रमणको कामको लागि। त्यसकारणले समृद्धि हासिल नगरिकन क्रान्तिको माला जपेर, क्रान्तिको कुरा गरेर र दिनदिनै हजारौँ नेपाली युवाहरूलाई खाडी मुलुक पठाइराख्ने, हामी क्रान्तिको माला जपिराख्ने, त्यो क्रान्ति कहिल्यै हुँदैन। त्यसरी समाजवाद कहिल्यै हुँदैन। हामीले आज समाजवादको आधार निर्माण गर्ने हो भने 40 लाख नेपाली श्रमिक युवाहरू जो आमाबाबुको काखमा छैनन्, बालबच्चा र परिवारको साथमा छैनन्, आफ्नो देशको माटोमा श्रम सिप प्रयोग गर्न पाइराखेका छैनन्, तिनीहरूलाई नेपालभित्र ल्याउने, रोजगारी यहीँ दिने काम फत्ते नगरिकन, समृद्ध नेपाल नगरिकन समाजवादको आधार निर्माण हुन सक्दैन। आजको मुख्य कार्यभार समृद्धिको कार्यभार नै हो समाजवादको आधार निर्माणको लागि। त्यसो भएन भने भौतिक आधारै तयार हुँदैन, हामी समाजवादमा फड्को मार्न सक्दैनौँ। त्यसरी त्यो काम आज धेरै महत्त्वपूर्ण छ। त्यो कामको नेतृत्व अहिले हामी सरकारकै मोर्चाबाट मूलभूत रूपमा गरिराखेका छौँ। हाम्रो सम्माननीय प्रधानमन्त्री अनि पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा अहिले जो सरकार बनेको छ त्यो सरकारलाई असफल हुन दिने, त्यो सरकारलाई कमजोर बनाउने कुनै काम अहिले हुन छुट छैन। यो खालि यो सरकार मात्रै असफल हुँदैन, प्रधानमन्त्री वा मन्त्रीहरू मात्रै असफल हुँदैन, यो सिङ्गो समाजले ठुलो धक्का खान्छ, नेपाली जनताको आशा तुषारापात हुन्छ र नेपाली कम्युनिस्ट आन्दोलन बर्बाद हुन्छ। त्यस कारणले गर्दाखेरि यो सरकार हर हालतमा सफल हुनुपर्छ। त्यसको निम्ति यसले समृद्धिको कार्यभारलाई पुरा गर्नुपर्छ, त्यसमा सिङ्गो पार्टी एकजुटको भएर समर्थन गर्नुपर्छ। त्यति मात्रै होइन, हामीले प्रतिपक्षमा रहेका शक्तिहरूलाई पनि जति हदसम्म मिल्छौँ हामी मिलेर जान अपिल गर्छौँ र उहाँहरूसँग सहकार्यको निम्ति प्रस्तावित गर्छौँ। उहाँहरूसँग मिलेर जाने हो, तर चाहिँ प्रतिपक्ष भयौँ भनेर हरेक कुरामा राजनीतिक मतभेद देखाउने र विरोध गर्ने नीति भयो भने त्यो चाहिँ उपयुक्त हुने छैन। तर समृद्धिको यो कार्यभार पुरा गर्नलाई हामी एकताबद्ध हुन जरुरी छ र त्यसरी अगाडि बढौँ। त्यसको निम्ति अध्यक्ष कमरेड केपी ओली, सम्माननीय प्रधानमन्त्री केपी ओलीले भन्नुभयो जस्तै एउटा कुरो फलामे ढोका हो हाम्रो लागि, यति भनेर म बिदा हुन्छु। त्यो फलामे ढोका हो भ्रष्टाचारको जालो, व्यापक भ्रष्टाचारको जालो। हामीले निरङ्कुश तन्त्र भयो, प्रगति भएन, विकास गर्न सकेन भन्यौँ, फाल्यौँ। हामीले सङ्क्रमणकाल भयो, संविधान पनि ल्याउन पाएको छैन भने 11 वर्ष गुज्र्यो, त्यो पनि हामीले सफलतापूर्वक पार गऱ्यौँ। चिन्ता थियो कि यो संविधान र चुनाव प्रणाली अन्तर्गत बहुमतको स्थिर सरकार बनाउन सकिन्न कि भन्ने, हामीले बुद्धिमत्तापूर्णपूर्वक त्यो पनि पार गऱ्यौँ र स्थिर सरकार बनायौँ। अब हामीले यताउता भन्न पाउन्नौँ। अब समृद्धिको दिशामा जानको लागि एउटै मात्र रोकावट छ, त्यो व्यापक भ्रष्टाचार र कुशासन। यसको विरुद्ध हामीले व्यापक अभियान सञ्चालन गर्नुपर्छ र यो लक्ष्य हासिल गर्नुपर्छ। यसरी नै समाजवादको आधार निर्माण गर्न सक्छौँ र हाम्रो उद्देश्य पुरा गर्ने क्षेत्र अगाडि बढ्न सक्छौँ। यति भन्दै आयोजक साथीहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।